नमस्कार। आज असार 15, असारलाई स्मृति केन्द्रमा राखेर लेखिएको एउटा कविता सुनाउँछु। कविताको शीर्षक स्मृतिको तस्बिरमा असार। स्मृतिको तस्बिरमा असार। रहरहरूसँग हरियो बैंस साट्दै म आइपुगेको हुँ सहर। रहरहरूसँग हरियो बैंस साट्दै म आइपुगेको हुँ सहर। महत्वाकांक्षाका अग्ला टावरहरू चढ्दै चढ्दै म डुलिरहेको छु कङ्क्रिटको जङ्गल। आँखामा चक्कर बास बसाउने झिलिमिली समयको गति बगिरहेछ निरन्तर। कहिले आकर्षित हुन्छु, कहिले दिग्भ्रमित हुन्छु। सम्झनाका तरेलीहरूले, सम्बन्धका डोरीहरूले खिच्दै खिच्दै पुर्याउँछन् मलाई मेरो गाउँ। त्यो बतासको महक अर्कै छ, त्यो परिवेशको सुवास अर्कै छ। सुन झैँ धानका बाला उब्जाउन, घर परिवारको पेट भर्ने अनाज भित्र्याउन असार फैलिन्थ्यो हिलो र मैलोहरूमा, असार उत्रिन्थ्यो भेल र बाढीहरूमा। डोको बोकी हिँडेकी आमाको अघि पछि, हलो जोत्ने साइला दाईको पछि पछि, हात्ती जस्तै बलियो हात्ती छाप चप्पल पड्काउँदै, सिमातको कहिले सादा र कहिले रौद्र रूप सहँदै पुगिन्थ्यो पारी खेत। खेतमा पानीको जोहो गर्दै बसेका बा, घरमा खेतालालाई खाजा र भात पकाउने फुपू, तरकारी केलाइदिने हजुरआमा, सबैका आँखामा उम्रेका हुन्थे सुनौलो सपनाको बिउ। दाँदे चढेर बिहान बिताएको, हिले माछा भन्दै चेपागाँडा पक्रेको, तारे गोरुले लात्ती पड्काउँदा आफ्नो घुँडा सुन्निएको, यी सबै आलो सम्झना छन् मस्तिष्कमा। कान्छा मेलो निकाल, उही सियोमा दोहोर्याउने होइन, फाली लाग्ला है गोरुलाई फाली। साइला दाईले एकछिन विश्राम गर्दा अनौ समाउन पुगेका मेरा हातहरूले निर्देशन पाउँथे। चुरोट सल्काएर ल्याऊ कान्छा, साइला दाईको अनुरोध पक्रिँदै गोल्ड फ्लेक चुरोटलाई अगुल्टोमा टाँसेर दुई तीन सर्का तान्दा तान्दै, धन्न यसको लत लागेन। पानी ल्याइदेऊ कान्छा, तिर्खा लाग्यो। गाग्राको पानी अम्खोरामा सारेर दाई छेउ पुर्याइदिएपछि पानी पिउँदा निस्किने किलकिलेको अर्केस्ट्रा सिम्फोनी, निधारको पसिना नृत्य, यी सबै दृश्यहरू ताजा छन् अझै पनि। चैत वैशाखले भित्र्याएको धूप र गर्मीलाई रोपेर गराहरूमा कार्तिक मङ्सिरको शीतल मौसम कुरिबस्थ्यो गाउँ। असारलाई रोपेर धानका पाँजाहरूमा उब्जाएर हरियो पर्यावरण, शान्त सुन्दर स्निग्ध स्वर्गझैँ लाग्थ्यो गाउँ। ठुला घरेले आफ्नै गरातिर मात्र पानी तेर्स्याउने, माझ घरेले कुलो निकाल्न नदिने, गैरी खेतेकोमा पानी बढी हुने, बुधेर सुक्रेको धान खेतमा पानी नपुगेर पाँजो पल्टिने, यस्ता नियतिहरू र तिनका घर्षणहरूमा पनि बाँच्थ्यो गाउँ। आली आली हिँड्दा चिप्लेर लडेको, साथीहरूले माछा मार्यो भन्दै जिस्काएको, रोपाइँको दिन खेतकै टहरोमा भात खाएको, पानी पर्दा घुम र छत्री ओढेर ओत लागेको, सबै सबै दृश्यहरू मनमोहक बाँचेका छन् स्मृतिहरूमा। धन्यवाद।